हेर्नुहोस् त, यस्तो राम्रो फुल फुलेको रहेछ। मैले चाहिँ टिपिहालेँ, मलाई चाहिँ एकदमै धेरै मन पर्यो। त्यसैले यति राम्रो फुलहरू पनि पाइन्छ है हाम्रो पाखातिर। यहाँ माथिनेर गएको छ रोड यसरी घुमेर। म चाहिँ त्यही रोडमा हिँड्दैछु। रोडमा पनि घाँस आएको छ नि हेर्नुहोस् त, वरपर डाँडा काँडाले घेरिएर बिचैमा हाम्रो पाखा रहेको छ।
खा चाहिँ
कि चालबासी गरेन कि सर्प रहेनछ, केही मुसाहरू हुनसक्छ।
छ।
अहिले चाहिँ म घर जाँदैछु।
हेलो गाइज, अनि।
सबैमा मेरो नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि म चाहिँ सन्चै छु गाइस। हजुरहरू सन्चै हुनुहुन्छ कि नै भनेर म जान्न चाहन्छु, जसको कारण तपाईँहरूको सन्चो बिसन्चो चाहिँ कमेन्ट बक्समा गएर लेखिदिनु होला। थाहा छ आज हजुरहरूलाई म के देखाउन गइरहेको छु भनेर? हजुरहरूले थम्बनेलको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि म हजुरहरूलाई आज के देखाउन गइरहेको छु भनेर। अनि गाइस, यो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब म जाँदैछु हजुरहरूलाई हाम्रो पाखा देखाउन। हस्, हाम्रो गाउँको पाखा चाहिँ यहाँदेखिबाट लिएर यहाँसम्म रहेको छ गाइस, यता तल्लोसम्म रहेको छ। हाम्रो पाखा चाहिँ यति मात्र नभएर यो डाँडादेखि अलि उतातिर पनि छ, तर मैले हजुरहरूलाई चाहिँ यति मात्र देखाएँ। अनि थाहा छ गाइस, हाम्रो पाखामा कस्तो राम्रो राम्रो फुल फुलेको रहेछ नि। हेर्नुहोस् त, यस्तो राम्रो फुल फुलेको रहेछ। मैले चाहिँ टिपिहालेँ, मलाई चाहिँ एकदमै धेरै मन पर्यो। त्यसैले यति राम्रो फुलहरू पनि पाइन्छ है हाम्रो पाखातिर। सो फाइनली गाइस, हजुरहरूलाई मैले हाम्रो पाखा पनि देखाइसकेँ र मैले यतातिर फुल पनि टिपेको छु हाम्रो पाखाबाट। यति मात्र होइन गाइस, हाम्रो पाखामा धेरै प्रकारका फुलहरू पनि पाइन्छन्। अहिले चाहिँ मैले यही मात्र टिपेँ। सो गाइस, हजुरहरूले देखिसक्नुभयो कि हाम्रो गाउँको पाखामा कति राम्रो फुल पाइँदो रहेछ भनेर, होइन? अनि म चाहिँ अहिले हाम्रो गाउँको पाखामा चाहिँ रोड लग्नु रोड चाहिँ खनेको छ। अनि म चाहिँ त्यसमै हिँड्दैछु। हेर्नुहोस् त, यतातिरबाट यता घुमेको छ रोड चाहिँ। ऊ यहाँ माथिनेर गएको छ रोड यसरी घुमेर। म चाहिँ त्यही रोडमा हिँड्दैछु। रोडमा पनि घाँस आएको छ नि त, घाँस आएको छ, त्यसैले हरियालीले रोड चाहिँ रोड हो कि पाखा हो चिनिएको छैन। र हाम्रो पाखा चाहिँ हेर्नुहोस् त, वरपर डाँडा काँडाले घेरिएर बिचैमा हाम्रो पाखा रहेको छ। र यतातिर चाहिँ के छ गाइस, यस्तो के बुट्टा हल्लाउँदै थियो त, एकछिन है, केही पनि चालबास गर्दैन त। मलाई चाहिँ यता माथितिर बोटमा चाहिँ बुट्टामा चाहिँ केहीले हल्लाइरहेको थियो। अनि मलाई चाहिँ सर्प हो कि भनेर डर पनि लागिरहेको थियो। मैले ढुङ्गा फाल्दा चाहिँ के चालबासी गरेन कि सर्प रहेनछ, केही मुसाहरू हुनसक्छ। अहिले चाहिँ म घर जाँदैछु। अनि हाम्रो पाखा चाहिँ वरपर डाँडाले घेरिएको र बिचैमा चाहिँ हाम्रो पाखा रहेको छ, होइन? सो फाइनली गाइस, हजुरलाई चाहिँ मैले आफ्नो पाखा पनि देखाइसकेँ हाम्रो गाउँको। अब चाहिँ अनि यो भिडियो मन परेमा लास्टसम्म। सो गाइस, यहाँ माथिनिर चाहिँ एउटा बुट्टामा चाहिँ केही हिँडिरहेको जस्तो लागिरहेको थियो मलाई। अनि ढुङ्गा फाल्दा चाहिँ केही रहेनछ, मलाई एकदमै डर लागिरहेको थियो, होइन? सो फाइनली गाइस, हजुरलाई चाहिँ मैले हाम्रो गाउँको पाखा पनि देखाइसकेँ। र हजुरहरूलाई हाम्रो गाउँको पाखा मन परेमा कमेन्ट बक्समा गएर मन पर्यो हजुरको पाखा लेख्न चाहिँ नभुल्नुहोला है गाइस। अनि हजुरहरूले चाहिँ मलाई धेरै साथ सपोर्ट गर्नुहोला। अनि हजुरहरूले चाहिँ मलाई धेरै साथ सपोर्ट गर्नुहोला, किनकि म पनि अघि बढ्न सकु। आजको लागि यति नै। अब हामी मिल्नेछौँ नेक्स्ट भ्लगमा। Tata and bye bye.